क्षण आज हामी नेपाली गीत सङ्गीतमा जसले आफ्नो जीवन समर्पित गर्नुभयो उहाँलाई जिनियस म्युजिक अवार्ड 2075 को लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गर्न गइरहेका छौँ।
धेरै धेरै लामो समय उहाँले सङ्गीत क्षेत्रका लागि बिताउनु भइसकेको छ। सङ्गीत नै जीवन हो, सङ्गीत नै उहाँको कला हो, जसले उहाँको जिउने आधार बनाएको छ। र धेरै लामो समयदेखि लगभग 40को दशकदेखि उहाँ नेपाली सङ्गीत क्षेत्रमा सदाबहार सुमधुर गीतहरू दिँदै आउनु भएको छ। सुन्नेलाई सुनको माला, अत्तर त्यो फुलको जस्ता गीतहरू उहाँले सङ्गीत क्षेत्रका लागि प्रदान गर्नुभएको छ। उहाँलाई जिनियस म्युजिक अवार्ड 2075 को लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गर्न पाउँदा हामी निकै गौरवान्वित भएका छौँ। र यहाँबाट जोरदार ताली वरिष्ठ गायक ईश्वर अमात्यज्यूलाई।
नेपाली साङ्गीतिक क्षेत्रका एक मूर्धन्य इतिहास जसले आफ्नो जीवन नेपाली साङ्गीतिक क्षेत्रमा समर्पण गर्नुभयो र आफ्नो स्थानबाट उठिदिनको लागि अनुरोध गर्न चाहन्छौँ। यो सम्मान नेपाली गीतको, यो सम्मान नेपाली सङ्गीतको र यो जिनियस म्युजिक प्रालीद्वारा दिएको यो दीर्घ साधना सम्मान लाइफ टाइम अचिभमेन्ट अवार्ड। मसँग यहाँ यो ताम्रपत्र छ र यो ताम्रपत्रलाई म यहाँ समक्ष पाठन गर्न चाहन्छु। अलिकति यो साउन्ड अलिकति फेड गरिदिनु होला हाम्रो इन्जिनियर साहब। Thank you. Genius music प्राली दीर्घ साधना सम्मान श्री ईश्वर अमात्यज्यू, वरिष्ठ गायक तथा सङ्गीतकार, विगत लामो समयदेखि नेपाली सुगम सङ्गीतको संरक्षण तथा उन्नयनको लागि तपाईँले पुर्याउनु भएको योगदान अमूल्य छ। नेपाली गीत, सङ्गीत र कला क्षेत्रमा तपाईँको योग नेपाली गीत, सङ्गीत र कला क्षेत्रमा योगदान पुर्याउने उद्देश्यले स्थापित जिनियस म्युजिक प्रालीले आफ्नो स्थापनाको 10औं वार्षिक उत्सवको अवसर पारेर आयोजना गरेको प्रथम जिनियस म्युजिक अवार्ड 2075मा नेपाली गीत सङ्गीतको क्षेत्रमा तपाईँले अनवरत रूपमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै यो दीर्घ साधना सम्मानद्वारा विभूषित गर्दछौँ। जगत मर्दन थापा प्रमुख अतिथि, वरिष्ठ गायक तथा सङ्गीतकार, रमेश पाठक अध्यक्ष, जिनियस म्युजिक प्राइभेट लिमिटेड। यसै गरी जयराम पाठक संयोजक, जिनियस म्युजिक अवार्ड 2075, मिति 2076 जेठ 11 गते शनिबार शुभम। एकछिन जोरदार ताली। आज नेपाली गीत सङ्गीतका मूर्धन्य व्यक्तित्वलाई जिनियस म्युजिक अवार्ड 2075बाट दीर्घ साधना अवार्ड हामी
र मेगा ब्याङ्कको चेक हामीले यहाँ प्रदान गर्दैछौँ। वरिष्ठ गायक सङ्गीतकार ईश्वर अमात्यज्यूलाई 25,000को यो चेक प्रदान गरिएको छ। र अझै पनि उहाँले पक्कै पनि गीतहरू गरिराख्नु भएको छ, सङ्गीत दिइराख्नु भएको छ। अझै पनि राम्रा राम्रा गीतहरू पक्कै पनि आउनेछन् र हामीले सुन्न पाउनेछौँ। नेपाली सङ्गीत क्षेत्रमा उहाँले इँटा थप्ने काम गरि नै रहनु भएको छ र गरि नै रहनुहुनेछ। वान मोर टाइम कङ्ग्रेचुलेसन्स र पक्कै पनि सबैजनाले यहाँलाई सम्मान प्रकट गर्नुभएको छ। यहाँको यो सङ्गीत यात्रा अझै उज्जवल हुँदै जाने नै छ र केही उहाँको कुराहरू व्यक्त गर्न उहाँ एकदमै आतुर हुनुहुन्छ। जिनियस म्युजिक अवार्ड 2075 को लाइफ टाइम अचिभमेन्ट पश्चात उहाँ आफ्ना केही भनाइहरू यहाँ राख्न खोज्दै हुनुहुन्छ।
नमस्कार हाम्रो सब आयोजक परिवार, हाम्रो जिनियस म्युजिक अवार्ड हाम्रो परिवार टिम छ यो नयाँ। यो स्वर्ण घडीमा दैवको आशिष नछुटोस् भन्दै हृदयदेखि यही कामना गर्दछु।
शुभकामना, शुभकामना यो स्वर्ण घडीमा, शुभकामना, शुभकामना यो स्वर्ण घडीमा, शुभकामना।